फरर गर्नु न एकचोटि। मासु आयो, मासु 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 आयो। तमु गोलो मोटोको रोटी आफू जस्तै गोल गोल। हेलो साथीहरू, नमस्ते, welcome welcome back to my channel भन्दै मैले मेरो च्यानलमा हजुरहरूलाई स्वागत गरेँ। आउनुहोस् हेर्नुहोस् भन्दै आज चाहिँ मिठो मुस्कानको साथ हजुरलाई स्वागत गर्दै मैले पहिले सुरुमा त के भन्न चाहेँ भन्दाखेरि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र के कस्तो लाग्छ मेरो भिडियो भन्न पनि नभुल्नु होला।
ओके।
भन्दै अझै साथ सपोर्ट दिइराख्नुलाई, यस्तै माया दिइराख्नुलाई सधैँभरि भन्दै मैले मेरो च्यानल सुरु गरेँ। आजको भिडियो हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you.
1 hour later.
A few moments later.
मासु आयो, मासु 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 आयो, मासु मासु लिएर आइजानु भयो साथीहरू। आज त मासु खाने मासु।
Oh my God!
खाने भए आउनुहोस्, मासु मासु आयो मासु। म चाहिँ यहाँ मम्मीले फुल ओइलिने भन्ने गीतमा टिकटक बनाउने गरेँ पारी, त्यही भएर गएको थिएँ। अनि बुवाले मासु लिन आउनुभयो। अब म मासु पकाउँछु, मासु। ल ल मासु पनि पाक्यो। यिनी मोटी हुन्, किन ठुसी छ मोटी?
झ्याउला।
सधैँ मासु पकाउँछन्, मासु देखाउँछन्, मासु पकाउनन् खान्नन् भन्नुहुन्छ, त्यही भएर आज मासु पनि देखाइदिएँ। मासु भन्दा पनि खुट्टा हो, मलाई कस्तो खुट्टा खानु मन लाग्थ्यो, त्यही भएर मम्मीलाई भने। अनि
अच्छा।
तपाईँहरू पनि खानुहोस्, कति मिठो हुन्छ। Bye bye. ल ल मासु पनि पाइयो। यहाँ मोटुले रोटी हाल्दैछु।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं
रोटी। अब हामी खाना खान्छौँ। Bye bye. गोलो रोटी, गोलो मोटोको रोटी, आफू जस्तै गोल गोल। मासु पनि पाइसक्यो, मासु पनि। ल।
गुड मर्निङ साथीहरू, I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। मैले चाहिँ बिहान गुड मर्निङ भन्दै सुरुवात गरेँ। मैले हिजो साँझको भिडियो राख्नु पाइनँ, खाएँ अनि यत्तिकै खाना पकाएर बस्यौँ नानी र म। अनि मैले भिडियो राख्नु पाइनँ, सबैलाई सरी भन्दैछु। भिडियो चाहिँ साँझ आउँछ होला, तर पनि गुड मर्निङ भन्दैछु साथीहरू। हजुरहरूले मिलाएर बुझिदिनु होला। मैले चाहिँ धेरै बोल्न जान्दैन, सरी भन्दै सुरुवात गर्छु फेरि पनि। अनि मैले बरालेँ, बरालेर पोछा लाएँ, पोछा लाउँदै थिएँ। अनि आँगन पनि बरालेँ मैले। आँगन पनि कस्तो फोहोर थियो र मैले आज सधैँ पानीले सफा गर्छु गर्न त, कहिलेकाहीँ मन नलागे बेला चाहिँ यत्तिकै पोछा लाउँछु र मैले आज चाहिँ पुरै क्लियर गरेँ। अनि क्लियर गरेर बाबा पनि आउनुभयो डुलेर, बिहान घुम्न जानुहुन्छ अनि डुलेर आउनुभयो। अनि मैले कलश सलस माझेँ, कलश माझेर मैले कलश पनि राखेँ। अनि राखेर यो कट गरेको छु कि बाबा आउनुभएको थियो अनि त्यहाँ देखेन कि, अनि त्यहाँ देखेन, अनि त्यही भएर मैले कट गरेँ। सरी साथीहरू। अनि मम्मीले दुध ल्याउनु भएको थियो, अनि दुध उमालेँ, उमालेर अनि चिया बनाउँदै थिएँ एकदम। अनि चिया सिया खायौँ फ्यामिलीहरूले। अनि खाएर हामी यत्तिकै बस्यौँ। अनि मैले खानासाना बनाएँ, तेल सिक्का रहेछ, मैले तेल अनि त्यसमा डब्बामा हालेँ। अनि हालेर मैले खाना बनाउँदै थिएँ साथीहरू। हजुरहरू पनि खाना बनाउँदै हुनुहुन्थ्यो सायद आयो भन्दै पनि मैले खाना बनाएँ। अनि दाल बनाएँ, दाल बनाएर दाल उमाल्दै थिएँ। मलाई धेरै बोल्न त आउँदैन साथीहरू, हजुरले मिलाएर बुझ्नुहुन्छ भन्ने आशाका साथ राख्दै मैले फेरि पनि अगाडि बढ्न चाहेँ। सरी साथीहरू, मैले धेरै बोल्न जान्दैन। अनि मोटो आइन् पछाडिबाट हाँस्दै हाँस्दै आइन् फेरि। अनि मैले तरकारी पनि बनाएँ, तरकारी बनाएर अनि पछि दाल साल झानेँ अनि भात पनि बनाएँ मैले।
अनि मैले फेरि टमाटर पनि हालेँ। अनि गोलभेडा भन्छ हाम्रो घरतिर त, अनि गोलभेडा पनि हालेँ, अलिक चिप्लो हुन्छ भने तरकारीमा। अनि दाल भात तरकारी बनाएँ। आज चाहिँ हाम्रो यही हो खाना। खाना खायाभरि देखाउन सकिनँ। अनि बराल कुराल गरेँ। अनि मम्मीले र बाबाले फेरि यहाँ टमीलाई नुहाइदिँदै हुनुहुँदैछ। हाम्रो घरमा टमी पनि छ कि सानो। अनि यो चाहिँ मेरो रुम, यो चाहिँ मोटुको रुम, मोटु। अनि यहाँ मोटु बसिछिन् उतापट्टि, यो बाबा मम्मीको रुम। अनि बुवालाई हाई भन्नु भने बुवाले कस्तो गर्नुहुन्छ। अनि हाम्रो घरमा कस्तो राम्रो फुल फुलेको छ, अनि फुलहरूलाई देखाउँदै thank you so much साथीहरू।
हाम्रो टमीले नुहाइसक्नु भएको छ। टमी, हाई टमी, नुहाइसक्नु भएको छ हाम्रो टमीजीले। सुहाएछ कि सुहाएछ? फरक गर्नु एकचोटि। के भन्नु, भन्नुहोस् न तपाईँ, कुरा व्यक्त गर्नुहोस्।
मभन्दा बढी मान्छे लाँदैन हो कि मैले लानु हुन्न?
लाने हुन्छ कि हुन्छ, म मेरो साथीहरू। बच्चा मलाई
जे लाउनु लाँदैन नि, जे लाउनु लाँदैन।
सुरुवाल पनि लगाइ जान्न यस्तै।
पैसा मैले बिहान बेसार ल्याउने भन्न ल्याएको थिएँ, अनि बाले गोजा गाडी छामे, त्यही भएर मैले यो यस्तो यहाँ यस्तो शोभामा लुगाउँछु नभने है, दराज तेरो फुटालिदिन्छु, मेरो कमाइ त हो भन्छन्। यता यहाँ लुगाउँछु है, नभने नभने है,
प्लिज मम्मी प्लिज, चटपटे खानु मन लाग्यो नि तान्न पाइन्छ।
मलाई भन्नुपर्छ फेरि,
हो कि तान्न पाइन्छ किन हामीले?
मलाई भन्नुपर्छ फेरि, पैसा हरायो नि तिमीलाई चोर भन्छु फेरि दुईलाई।
मैले त याद छैन, म त अन्ध भइसकेँ।
अच्छा।
कहाँ जाने मम्मी?
म त अब भोलि किस्ता तिर्ने पैसा छैन, कोहीले दिन्छ कि माग्न जान्छु बजार भाइ।
त्यो बेइज्जत नगर्नु।
किस्ता तिर्ने पैसा छैन, भोलि ल्याउन जान्छु के बजार।
एटिएमबाट मैले काठमाडौँ गएको बेला दुईवटा एटिएम हराएको थिएँ।
हरालिस अब बाबु काम थियो कि अलिअलि हरालिस, अब पैसा कहाँ निकाल्ने?
यता हेर, यता हेर, यता यता देखाउनु के
सजनको फोटो देखाइदिनु न एउटा। हामी बेजेत हानेको छौँ कि यहाँ, हेर्नु न, देखाउनु
कता छ? पहिले जमानाको फोटोहरू देखिरहेको छन् गाइस।
अघि हेर्नु न।
यो मेरो दाई हो।
अरू केही छ कि बाँकी?
छैन अब उति।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे।
नहीं, गाली नहीं देना। फैमिली देख।
मम्मी ऊ ल्याउनु न, चटपटी ल्याइदिनु न।
दराज खोल्नुभयो मम्मीले। कति लगाएको थियो हामी?
यता हेर कि यस्तो यस्तो केक ल्याइदिन्थ्यो मलाई पहिला।
25-25 रुपियाँको मम्मी।
यस्तो थियो हाम्रो घर, यही कोठा हो,
यस्तो थियो अरे यो घर। घर पहिला यस्तो थियो अरे, अचेल यस्तो छ कि यही कोठा। ल हेर्नुहोस् गाइज, पहिला यस्तो।
यही कोठा हो गाइस, यो यही कोठा हो, यस्तो थियो।
अब यहाँ पनि कता 65 रुपियाँ भइहाल्छ मान्थे।
हामीलाई चटपटी
Oh my God!
ल्याउनलाई।
हिजो बलब किनेर बचेको पैसा हो यो।
ए बलब किन्न बच्यो
यसरी ओट्ना कोट्ना निकाल्ने बेला भयो। छोरो विदेश गयो, मेरो ग्रहदशा लाग्यो।
भयो।
ये क्या है?
के भन्नु चाहनुहुन्छ दाइलाई?
म भन्दैन, I miss you.
भन्नु न, भन्नु। ल के भन्नु चाहन्छ छोरालाई?
छोरालाई धेरै पैसा कमायास्, राम्ररी काम गर्यास्, अनि अरूसँग नरिस्यास्, लडाइँ झगडा नगर्यास्, अनि त्यही भन्न चाहन्छु।
अरू रुन लाग्यो अरू अरू।
त्यही हो।
ल अब एटिएमबाट गइन पैसा निकाल्न आउनु।
अब पैसा धेरै खर्च नगर।
सुषमा दिदी।
हाई साथीहरू, I hope हजुरहरूले मेरो भिडियो राम्रो मान्नुहुन्छ भन्ने आशाका साथ राख्दै आज चाहिँ अलि लामै छ भिडियो, राम्रोसँग हेरिदिनु होला, मिलाएर बुझिदिनु होला भन्दै आशा राख्दछु। त अझै पनि धेरै माया दिनुहोला, यस्तै माया दिइराख्नु होला र अझै जान्दैन केही कुराहरू सिकाउँदै जानु होला साथीहरू। I hope हजुरहरूले राम्रो मान्नुहुन्छ मेरो भिडियो भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहेँ। अब भोलि भेटौँला है त साथीहरू।